नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
नशालु पदार्थ बेचबिखन गरेको आरोपमा तोपखानावासीले दुई व्यक्तिलाई पक्राउ गरी सुम्पियो पुलिसलाई। पिउने पानीको समस्या लगायत अन्य समस्याहरू विषय कालेबुङ संरक्षण समिति अनि हुकेर्सले चढायो महकुमा शासकलाई ज्ञापन। अनि ड्रिम थिएटरमा चलिरहेको 7 दिनव्यापी नेपाली सिनेमा म्याराथनको आज भयो समापन।
नशालु पदार्थ सेवन अनि बेचबिखन गरेको आरोपमा दुई व्यक्तिलाई आज तोपखानावासीले पक्राउ गरी पुलिसलाई सुम्पिएको छ।
नशालु पदार्थ बेचबिखन अनि सेवन गरेको आरोपमा आज दुई व्यक्तिलाई तोपखानावासीले पक्राउ गरी पुलिसलाई सुम्पिएको छ। विशेष गरी यी दुई व्यक्तिले तोपखाना क्षेत्रमा नशालु पदार्थ बेचबिखन गर्ने गरेको क्षेत्रवासीको आरोप छ। रेगुलेटेड मार्केटको एरियामा यी दुई व्यक्तिले नशालु पदार्थहरू बेचबिखन गर्ने गरेको आरोप लगाउँदै एकता परिवार, बासु समाज, गोर्खा जागृत युवा जमात आदि संघ संस्थाहरूले पक्राउ गरी थानामा सुम्पिएको हो। क्षेत्रवासी विमला छेत्रीले जनाए अनुसार यी दुई व्यक्तिहरूले तोपखाना क्षेत्रमा नशालु पदार्थ बेचबिखन गर्ने अड्डा नै बनाएर समाजलाई नै प्रदूषित बनाएको कारण आफूहरूले यसरी पक्रिएर पुलिसलाई सुम्पिएको बताएका छन्।
मेरै घरको अगाडि आएर चाहिँ तिनीहरूले फेरि उता फर्केर फोन गर्दा चाहिँ मैले तल हेर्दाखेरि चाहिँ यो ठुलो अघि ल्याएको भाइ चाहिँ आउँदै रहेछ। आउँदाखेरि मैले मेरो हस्बेन्डलाई भने के अरे यिनीहरू त यो भाइहरूले त उता फर्केर फोन गरे, त्यो केटा आउँदैछ हेर्नु त भनेर तल जाँदाखेरि चाहिँ म पनि तल झरेँ। अन्तखेरि सबैजना तल झऱ्यौँ हामी, मेरो छोरा पनि झऱ्यो, सबैजना झरेर अन्तखेरि त्यो केटाहरू चाहिँ बाइक स्टार्ट गरेर गइहाल्यो। एकजना स्टुडेन्ट थियो, अब अर्को चाहिँ विदाउट ड्रेसमै थियो। अन्तखेरि उनीहरू गइहाले, पर्खी नजा तिमीहरू भनेर भन्दा पनि उनीहरू गइहाल्यो। जाँदाखेरि चाहिँ मैले ऊ भाइ चाहिँ सुरु सुरु आयो, तिमी कहाँ गएको भन्दा भाउचर बेच्नु भन्यो। मैले च्याप्पै छाती समाएर चाहिँ एक थप्पड दिँदाखेरि चाहिँ उसले अन्तखेरि म भाउचर बेच्नु गएको, म इनोसेन्ट हो भनेर भन्दा मैले उतापट्टिको के अरे दिपक भाइलाई उसको गोजीमा हात हाल्नु त भनेर भन्दाखेरि पानी उसलाई तानेर ल्याउँदाखेरि उसले गोजीबाट सबै फ्याँक्यो। उसको हामीले मोबाइल पनि राखेको छु, त्यो मोबाइल चाहिँ ब्याट्री छैन र घरमै छ त्यो मोबाइल चाहिँ। अन्त त्यसरी पक्रिँदा चाहिँ हाम्रो गाउँको मान्छेहरूले उनीहरूलाई पुरा पिट्दाखेरि चाहिँ त्यो भाइको आमा बाउलाई पनि बोलाइदिउँ, तिमीहरूको नानीहरूले यस्तो यस्तो सेवन गर्दैछन्। अहिले घरि पनि, अहिले हामी घरमा हुँदै गर्दाखेरि पनि त्यो बाँसघारीमा चाहिँ 4-5 जना केटाहरू आएको हामीले हेऱ्यौँ, तर अब बेच्ने मान्छे छैन, त्यसै कारण उनीहरू फर्केर गए। तर यो जुन रेगुलेटिङ मार्केट बनिएको छ, त्यो रेगुलेटिङ मार्केट चाहिँ बित्थामा बनिएको छ। आज हामी स्टुडेन्ट हुँदादेखिको हामीले त्यहाँनिरको नराम्रो देखेको, त्यति बेला डेन राइटहरू सुन्थ्यो, अहिले डेन राइट सकियो कि के भयो, डेन राइट सुन्दैन, अहिले टेब्लेट खान्छ, गाँजा तान्छ, यति बिघ्न हुन्छ त्यो नानीहरूलाई त्यो बाटो हिँड्नु यति साह्रो असुविधा भएको छ। यो चाहिँ प्रशासनले हामीले जहाँ जानु पर्यो भने पनि यो नानीहरूले ड्रग्स खाने रोकथाम गराइदिने हामी चाहिँ एकदम निवेदन गर्छौँ उहाँहरूलाई, उहाँहरूले पनि रोकथाम गरिदियोस्। हामी गाउँको पनि कन्सियस हुन्छौँ, तर हाम्रा 14-15 वर्षको नानीहरू यति डरलाग्दो बिग्रिँदैछ, रेगुलेटिङ मार्केटको कारणले बिग्रिँदैछ।
यसरी नै यता गोर्खा जागृत युवा जमातका प्रतिनिधि विकी छेत्रीले पनि यसरी गाउँका सबै समाज मिलेर यस्तो नशालु पदार्थ बेचबिखन गर्ने कार्यलाई बन्द गराउनु पर्ने बताएका छन्। यस्तो नशालु पदार्थ बेचबिखन अनि सेवन गर्नाले वर्तमान युवा अनि विद्यार्थीहरूको भविष्यलाई अन्धकारमा धकेल्ने बताउँदै समाजमा कोही पनि यस्तो व्यक्तिले कसैको ज्यान लिए त्यसको जिम्मेवारी को हुने भनी बताएका छन्।
जहाँनिर बेचिन्छ मार्केटिङ कम्पाउन्ड, त्यसकै छेउमा चाहिँ सीआरपीएफ को क्याम्प छ। आज बिहान पनि सीआरपी ड्युटी आउँदा त्यही बाटो आउँछ, लिनु जाँदा पनि त्यही बाटो, तर डर छैन त्यो बेच्ने खानेहरूलाई। आज त्यो बाटो सीएसटी स्कुलको स्टुडेन्ट मेनली हिँड्छ, प्रणामी स्कुलको तपाईँको त्यो बाटो 4-5वटा गाउँ पस्ने मेनली सर्टकट, त्यहाँनिर त्यति साह्रो भोलिको दिनमा कतै क्राइम हुन्छ कि भन्ने डर भइसकेको थियो र तर ऱ्यान्डम भइसकेको थियो त्यहाँनिर, कसैले कसैलाई नटेर्ने र त्यहाँनिर चाहिँ स्टुडेन्टहरू डराउनु थालेको थियो, हाम्रो नारी दिदी बहिनीहरू त्यो बाटो हिँड्नु डराउनु थालेको थियो। र आज हामीले यो 4-5वटा समाज मिलेर चाहिँ यो कार्यक्रम गरेको छ। यसमा चाहिँ हाम्रो पुलिस प्रशासनले कोअपरेट गरिदिने, उहाँहरूले रेटमा पठाइदिने, किनकि आज एउटा गभर्मेन्टको मार्केटिङ कम्पाउन्ड भनेपछि एउटा राम्रो कुरा हुने, खेतीपाती सब्जीहरू ल्याएर राखिने, तर आज बनिएको 15-20 वर्ष भइसक्यो, केही पनि 25 वर्ष नागिसक्यो, तर केही छैन, आज ड्रगको अड्डा भएको छ।
यसर्थ पुलिस प्रशासनले पनि यस विषयमा मध्यनजर राखी नशालु पदार्थ सेवन गर्ने अनि बेचबिखन गर्ने कार्यमाथि रोक लगाउनु पर्ने उनले माग गरेका छन्।
मार्केटिङ कम्पाउन्ड राम्रो हेर्दिन, नाइट गार्ड हुनुपर्ने हो त्यहाँनिर। त्यहाँनिर के कसो हुनु प्रब्लम, भोलिको दिनमा केही घटना घट्यो भने को हुने? घटना घट्नु अगाडि नै सतर्क हुनुपर्छ। र हामी चाहिँ यहाँनिर तोपखाना युनाइटेड क्लब, एकता परिवार, अमर ज्योति समाज र गोर्खा जागृत युवा समाज, हामीले हाम्रो समाज, हामीले हाम्रो जाति, हामीले हाम्रो ठाउँलाई बिग्रिनु दिँदैनौँ र यो चाहिँ हामीले नाश गर्छौँ भनेको छौँ। र हामीसँग हामी यहाँबाट के अपिल गर्नु सक्छौँ कि अरू क्लबहरूले पनि, अरू समाजहरूले पनि गाउँघरमा चाहिँ यस्तो कुलतहरूलाई चाहिँ एकदमै हटाइदिने, किनकि आज हाम्रो समाज बिग्रिनुको चाहिँ ठुलो कारण चाहिँ यही छ।
यता आरोपीका आमाले पनि आफ्नो छोराहरूलाई मात्र नभएर अन्य नशालु पदार्थ बेचबिखन गर्नेलाई पनि पक्राउ गरिनुपर्ने माग गर्दै यसरी कुमार्गमा लागेका आफ्ना छोराहरू संशोधन गृहमा गएर सुध्रेर आउन सक्ने आशा व्यक्त गरेका छन्।
तिनै सिएसटी फाटकदेखि त्यो सिँढीबाट जानुहोस्, शङ्कर भन्छ, त्यसकोमा गाँजा बेच्छ। त्यसैले मेरो छोरालाई पनि गाँजा खानु सिकाएर चाहिँ यस्तो बनाइदिएको। मलाई त लाग्छ मेरो छोरा सुध्रियोस्, गरी खाने होस्, यस्तो बाटोमा नहिँडोस्। मलाई यही नै चाहिन्छ। मेरो छोरा सुध्रियो भने अरूको पनि सुध्रियोस्।
कालेबुङ संरक्षण समिति अनि हुकियसले आज मूल रूपमा कालेबुङ शहरको पिउने पानीको समस्या सँगसँगै शहरका असहाय मानिसहरूको वासगृहको माग गर्दै महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ। विशेष गरी कालेबुङका विभिन्न समस्याहरू विषय लिएर आज कालेबुङ संरक्षण समिति अनि हुकियसले संयुक्त रूपमा महकुमा अधिकारी निर्मल्य घरामीलाई ज्ञापन चढाएको छ, जसमा मूल रूपले कालेबुङको पिउने पानीको समस्या रहेको छ भने अर्को विगत वर्षहरूबाट नै हुकियसले असहायहरूको निम्ति माग गर्दै आइरहेको वासगृहको विषय रहेको छ। यसका साथै शहरका अन्य विभिन्न समस्याहरू जस्तै बिजुली बत्तीको समस्या, फोहोर मैलाको समस्या, दिनोदिन बढ्दै गइरहेको बजार भावको समस्या आदि पनि उल्लेख गरिएको छ। बर्खा बितेको केही हप्ताभित्र नै कालेबुङ शहरमा पिउने पानीको समस्या जटिल बन्दै गइरहेको छ। यसै सातामा पनि 5 दिनपछि आज विभागबाट पानी छोडिएको पीडितहरू बताउँछन् भने आफूहरूलाई पानीको निकै समस्या रहेको उनीहरूको भनाइ छ।
पानीको समस्या तपाईँको त पुरा छ। अहिले तपाईँको 4 दिन 5 दिनमा आउँदैछ, अहिले तपाईँको झन्डै 5 दिन बाद यहाँ पानी आउँदैछ। समस्या यति डरलाग्दो छ, जग्गा जग्गा पाइपहरू पनि चुँडिएको छ, त्यसबाट यसरी एकदम बग्दैछ होइन, त्यस लागि कसै।
यी तमाम कुराहरूलाई ध्यानमा राखेर नै आज संरक्षण समितिका प्रतिनिधिहरूले यसरी यी समस्याहरूको समाधान गरिनुपर्ने मागमा ज्ञापन चढाएको समितिका अध्यक्ष उदय कुमार कुमाईले बताएका छन्।
एसडिओ साहबलाई हामीले एउटा रिक्वेस्ट गर्यौँ कि तपाईँले दुईटै डिपार्टमेन्टलाई बोलाइदिनुहोस्, त्यो डिपार्टमेन्टमा आउँदा तपाईँ बस्नुहोस्, हामी चाहिँ बोल्नेछौँ। हामी किनभने हामी 7पल्ट खेप गइसकेका छौँ र पानी चाहिँ कमी छैन र यो विषयमा कसरी चाहिँ कमी हुँदैछ, कहाँ हुँदैछ त्यो हामीलाई याद छ र हामी बोल्नेछौँ भनेर उहाँलाई भन्दाखेरि उहाँले चाहिँ हामीलाई एस्योरेन्स दिनुभएको छ। पूजा यो दिवाली पछाडि चाहिँ एउटा जोइन्ट मिटिङ गर्ने पाइन्छ पानी विषय लिएर। अर्को कुरो चाहिँ हामीले आज भन्नु पर्ने कुरो छ भने के भनेदेखि जुन चाहिँ टाउन हलमा छ, टाउन हलको हालत अलिकति एकदमै के भने दैनन्दिन खुबै खराबी छ होइन, त्यसको मेन्टेनेन्स राम्रोसँग भएको छैन। त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। तर आज हामीले अलिकति टाइम नभएकोले दुईवटा कुरा मात्रै गरेको छौँ। यसमा हामीले लिखित रूपमा दिएको छौँ, हामीले ट्राफिकको पनि दिएको छौँ, अघि ट्राफिकमा बत्तीको इलेक्ट्रिसिटीको बत्तीको दिएको छौँ, अनि प्राइस राइसको जुन चाहिँ छ, हिजो मात्र हामीले सिलगढीबाट एउटा यो फुलकोपी छ नि मैले ल्याएको 40 रुपियाँ केजी गरेर ल्याएको, अब यहाँ कति छ मलाई याद छैन, त्यस्तो छ। हो, यति साह्रो फरक किन? ठिक छ, नाफा हुनुपर्छ, खानुपर्छ उनीहरूको पनि त्यो, तर यति साह्रो डबल ट्रिपल भएर जाँदाखेरि मान्छेले गुनासो छ हामीमा, हामीलाई भन्छ तपाईँहरू यो विषयमा पनि हामीले एसडिओ साहबलाई हामीले जनाएको छौँ। आज तपाईँहरूले देखिरहनुहुन्छ पानीको हालत के छ र हामीलाई यस समयमा बोलाउनुहोस्, हामी कुरा गर्छौँ भनेको छौँ हो। र अब पानीको समस्या चाहिँ अब भएन भने जसले पानीको समस्या गर्छ हाम्रो निम्ति त्यो तिनी नै हो देउता।
यसरी नै अर्को मूल समस्या हुकियसले विगत वर्षबाट नै माग गर्दै आइरहेको शहरका असहायहरूको निम्ति वासगृह बनाइनु पर्ने माग, जसको निम्ति सरकारले ऋषि रोड स्थित 11 माइलमा डीआईएफमा 4452 फिटको जमिन चिन्हित गरेको थियो, तर त्यो अहिले अरूले नै दखल गरिसकेको कारण त्यसमाथि अब महकुमा अधिकारीले नै कुनै पहल गरिदिनु पर्ने मागमा हु केयर्सको पक्षबाट उल्लेख गरिएको कुरा प्रतिनिधि सेनुरा लेप्चाले बताएकी छन्।
के दुःख लाग्छ भनेदेखि राति अब हामीहरू सुत्छौँ, तर बिचराहरू आकाशलाई छानो बनाएर शीतमा उनीहरू बाहिर बाहिर सुतिरहन्छन्। त्यसमा त प्रत्येकको मन हृदय पलाउनु पर्ने, धेरै धेरै जग्गा जमिन उनीहरूले सरकारले मात्रै दिनुपर्छ भन्ने छैन। कसै पनि मानिस जो चाहिँ जमिनको जमिनदारी छन् भने उहाँहरूले पनि दिन सक्नुहुन्छ।
यो विषय लिएर कसैसँग पहलहरू गर्नु भएको छ कि छैन?
हामीले गरेको यहाँ एसडी अफिसमा पनि गरेको, साथै अरू अरू कति राजनीतिक दलहरूसँग पनि हामीले उहाँहरूलाई पनि टक्राएको हो है, तर कसैकोबाट पनि ठोस उत्तर चाहिँ हामीले पाउन सकेको छैन।
आज महकुमा अधिकारीले के भन्नुभयो?
आज सायद म त ढिलो भएँ, सायद अङ्कलहरूलाई के भन्नुभयो, सायद आश्वासन नै दिनुभयो होला मलाई जहाँसम्म लाग्छ। उहाँहरूको काम हो आश्वासन दिने, तर प्र्याक्टिकली दिनुभयो भने चाहिँ will be grateful and thankful with प्रशासन।
सर,
पानी की प्रॉब्लम लेके उन लोग आए थे यहाँ पे, तो we will hold a meeting in this regard with the PHE Neora and the Neora Khola and the PHE GTA PHE, because ये है कि PHE Neora Khola जो है वो बल्क सप्लायर है और ये जो PHE है वो घर घर में सप्लाई देता है, ये जो GTA PHE है। तो हम दोनों को साथ बैठना होगा, ये लेके बात करेंगे। और दूसरा जो है वो बेगर सेट करने, they want to make a beggar shed, हाँ, तो अप्लाई किए हैं, तो हम वो लेके देख रहे हैं, because अभी तो वो जगह थोड़ा इंक्रोच हो गया है, तो देखते हैं कि वो इंक्रोच क्लियर कर सकते हैं कि ऑल्टरनेट जगह अगर हम दे सकते हैं उन लोग के लिए। They want to construct a beggar shed.
Vrindavan स्कुलको आज वार्षिक खेलकुद समारोह सम्पन्न भएको छ।
वृन्दावन स्कुलमा आज स्कुलको वार्षिक खेलकुद समारोह सम्पन्न भएको छ। आज सम्पन्न उक्त खेलकुद समारोहमा दार्जिलिङ क्यामेलिया स्कुलका प्रिन्सिपल शिवाङ्गी हमाल राई प्रमुख अतिथिका रूपमा रहेकी थिइन्। आज सम्पन्न समारोहमा स्कुलका प्राथमिक तहका विद्यार्थीहरूदेखि लिएर आईएससी तहका विद्यार्थीहरूले विभिन्न प्रकारको खेलकुदहरूमा सहभागिता जनाएका थिए। आज सम्पन्न खेलकुद समारोहमा running, high jump, long jump, sack race, relay race आदि सम्पन्न भएको थियो। स्कुलको वार्षिक खेलकुद समारोहबारे स्कुलका प्रिन्सिपल लवन प्रधानले थप प्रकाश पारेका छन्।
यो चाहिँ हाम्रो इन्टर हाउस एनुअल इभेन्ट हो र
Ladies and gentlemen, we have the A division boys going around the pole and walking back to the starting point. This race is first of its kind, so please sit back and enjoy.
The children, in fact, all the students of all the classes, they participate right from nursery to class 10.
Kalimpong dream थिएटरमा चलिरहेको 7 दिनव्यापी नेपाली सिनेमा म्याराथनको आज समापन भएको छ। विशेष गरेर क्षेत्रीय नेपाली चलचित्रको विकास तथा व्यवस्थापन गर्ने उद्देश्यले कालेबुङ ड्रीम थिएटर, उपमा पब्लिकेसन अनि माउन्टेन पिक्चर्सको संयुक्त आयोजनामा गत 20 अक्टोबरबाट 9 माइल स्थित ड्रीम थिएटरमा नेपाली सिनेमा म्याराथन सम्पन्न भइरहेको थियो भने म्याराथनको आज समापन भएको छ। उक्त 7 दिवसीय म्याराथनमा दार्जिलिङ, मिरिक, सिक्किम, कालेबुङ आदि क्षेत्रहरूबाट बनिएका 15वटा क्षेत्रीय चलचित्रहरू प्रदर्शनी गरिन भनी राखिएको थियो, जसमा 7वटा चलचित्रहरू प्रदर्शन भएको छ। यसरी क्षेत्रीय स्तरमा बनिएका विभिन्न नेपाली चलचित्रहरूलाई दर्शक सामु थिएटरकै माध्यमद्वारा सही ढंगमा पस्किने उद्देश्यले यसरी यस म्याराथनको आयोजना गरिएको बताइएको छ। आज म्याराथनको अन्तिम दिन कार्यक्रम विषय अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा सभासद लोप्साङ लामा उपस्थित रहेका थिए भने अन्यमा निर्देशक तुलसी घिमिरे, नाटककार सीके श्रेष्ठ, अधिवक्ता अनमोल प्रसाद साथै प्रदर्शित चलचित्रहरूका निर्देशक, निर्माता, कलाकारहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष गरी नेपाली सिनेमाहरूको स्तर, स्थिति, व्यवस्था आदि के कस्ता छन् त्यस विषयमाथि चर्चा परिचर्चा गरिएको थियो। उसरी नै कार्यक्रम अन्तर्गत प्रदर्शित चलचित्रका उपस्थित प्रतिनिधिहरूलाई मुख्य अतिथिको बाहुलीबाट प्रमाणपत्र पनि वितरण गरिएको थियो। यसरी म्याराथनमा दार्जिलिङ, मिरिक, सिक्किम, कालेबुङ आदिबाट बनिएका चलचित्रहरू कथा, वरदान, तिमी र म, किन मायामा, म कसरी भनु, ध्रुवतारा, जुजु, अनमोल क्षण, कान्छी ल्याउने रहर, उजेली आदि प्रदर्शन गरिएको थियो।
लगभग कालिम्पोङ, दार्जिलिङ, सिक्किम, खरसाङ, डुवर्स, सिलगढीबाट 40 देखि 50वटा नेपाली सिनेमाहरू बनिरहेको छ एभ्री इयर। अनि एउटा फिल्म मानिलिनुहोस् तपाईँले 5 लाखको एभरेजमा बनाउँछ यहाँनिर, हामी एकदमै कम्ती बजेटमा बनाउँछौँ। 5 लाखको एभरेजमा बन्यो भने 2-2.5 लाख करोड, 2-2.5 करोडको यहाँनिर एउटा प्रोजेक्ट चलिरहेको छ एभ्री इयर। एउटा इन्डस्ट्री छ, यो इन्डस्ट्रीले धेरै इम्प्लोइमेन्ट जेनेरेट गर्छ अनि यो इन्डस्ट्री हरेक जग्गामा प्रफिटेबल इन्डस्ट्री हो यो। तर यस इन्डस्ट्रीको लागि चाहिँ हामीलाई मान्छेहरूले कम्प्लेन गर्नुहुन्छ नेपाली पिक्चरको सिनेमाको क्वालिटी हड्यो हुन्छ। म भन्छु एउटा सर्कल हो, जबसम्म मान्छेले फिल्म हेर्नु आउनुहुन्न तबसम्म प्रड्युसरले पैसा इन्भेस्ट गर्न सक्नुहुन्न। जब प्रड्युसरले पैसा इन्भेस्ट गर्नुहुन्न, राम्रो टेक्निसियनले काम गर्न सक्नुहुन्न, राम्रो क्यामेरा चलाउन सक्नुहुन्न, मान्छेले प्रोफेसनली एक्टिङलाई एउटा करियर भनेर लिन सक्नुहुन्न। तर जब मान्छेले हेर्न आउन थाल्नुहुन्छ तब यो सर्कल कम्प्लिट हुन्छ र सिनेमाको क्वालिटी पनि बढ्दै जान्छ। अनि यसले यो इभेन्ट जस्तो कुराले चाहिँ के गर्छ भने नेपाली सिनेमा बनाउने व्यक्तिहरूलाई प्रोत्साहन दिन्छ, तपाईँ नथाक्नुहोस्, अझै सिनेमा बनाउनुहोस् भन्ने। यदि हामीले सपोर्ट प्रपर पाउन सक्यौँ भने नेपाली सिनेमाले बहुत ठुलो मुकाममा गएर यसले बहुत इम्प्लोइमेन्ट जेनेरेट गर्छ, साथसाथै एउटा इन्डस्ट्रीको सुरुवात पनि गर्दछ।
मोनालिजा युथ वेलफेयर सोसाइटीको आयोजनामा रामकृष्ण रंगमञ्च परिसरमा सातौं शरद ऋतु पुष्प प्रदर्शनी अनि बिक्री सम्पन्न भइरहेको छ।
मोनालिजा युथ वेलफेयर सोसाइटीको आयोजनामा हाल टाउन हल परिसरमा शरद ऋतु पुष्प प्रदर्शनी साथै पुष्प बिक्री भइरहेको छ। विशेष गरी मोनालिजा युथ वेलफेयर सोसाइटीले विगत धेरै वर्ष अघिदेखि शरद ऋतुको समय कालेबुङमा यसरी पुष्प प्रदर्शनी गर्नका साथै पुष्पहरू बिक्री गर्दै आइरहेको छ। यसै क्रममा यस वर्ष पनि संस्थाले पुष्प प्रदर्शनी गरिरहेको छ। गत 25 अक्टोबरदेखि सुरु भएको उक्त पुष्प प्रदर्शनी कार्यक्रम आगामी 28 अक्टोबरसम्म चल्ने भएको छ। उक्त पुष्प प्रदर्शनी कार्यक्रमबारे बोल्दै मोनालिजा युथ वेलफेयर सोसाइटीका संस्थापक ध्रुव पाखरिनले बेरोजगारहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले नै यसरी फूलको खेती गरी प्रदर्शनीमा राखी बिक्री वितरण गरेको बताएका छन्।
युवा भन्ने कुरो एउटा कुनै पनि देशको, कुनै पनि राष्ट्रको या कुनै पनि स्थानको समाजको एउटा शक्ति हो र यो शक्तिलाई सही जग्गामा प्रयोग गर्न सक्यो भने मेरो विचारमा कुनै पनि जातिको देशको कल्याण हुन सक्छ। र आज जुन तरिकाले पहाडबाट युवाहरू पलायन भइरहेको छ, मेरो विचारमा लाग्छ यो शक्ति चाहिँ बाहिर गएर खर्चिँदैछ अनि यो शक्तिलाई पहाडमा खर्च गर्न सक्यौँ भने मेरो विचारमा दार्जिलिङ पहाडको जुन सपना छ, एउटा हरियो भरियो समृद्ध पहाड बनाउने जुन चाहिँ सबैको सपना छ, यो सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई।
उक्त प्रदर्शनीमा 70 भन्दा अधिक प्रकारको गोदावरी फूलहरू रहेको बताएका छन्।